यिनी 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 त लिची जस्तै छ यो। कति सानो सानो कुर्सी छ। हल्लिन्छ त, हल्लिन्छ ठ्याङ ठ्याङ। ओहो, पैसा रहेछ, 3 रुपियाँ हो। ओहो, ल एउटा खैना आएछ। Hello guys, welcome back my YouTube channel. नमस्ते, लासो लासो दाजुभाइहरू। म चाहिँ अब फेरि काममा हिँडेको, एक्लै हो। पाकेको छैन रहेछ यो अम्बा, भोलि पाकेको छ। त्यही भएर म यहाँ बाटोमा हिँड्दैछु क्या। यहाँनिर पाकेको छैन, यो बाटोमा हिँड्दै गर्ने हो। पाकेपछि टिप्दै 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 खाँदै खाँदै जाने हो। अम्बा कस्तो दामी फुल्छ यो। केरा, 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 केरा दाजुभाइहरू, केरा। यो भोलिपछि पाकेपछि अलिकति ठुल्ठुलो होस् न, त्यही भएर यो बाटोमा हिँड्ने हिँडेको अनि दिनकै हिँड्ने हो। अलिकति ठुल्ठुलो भएपछि, पाक्ला पाक्ला जस्तो भयो भने त चोरेर लाने हो। चोरेर त भनेको मात्रै है त, म त्यस्तो गर्दैन। त्यही त्यस्तो कहाँ त्यस्तो मान्छेको चोरेर चोरेर लान्छ भनेको मात्र। ऊ त्यहाँनिर चाहिँ केरा पाक्न थालेछ है। केरा अर्को पनि छ नि, फेरि पाक्न थालेको रहेछ त्यहाँ चाहिँ। हेर्नुहुन्छ, ओ पाक्न थालेको छ केरा। यता पनि छ, ऊ त्यहाँनिर पनि छ, के त्यहाँ पनि छ, त्यहाँ पनि छ, पाक्न थालेको छ केरा, पाक्न थालेछ। पैसा कमाऊ दाजुभाइ दिदीबहिनीहरू, पैसा कमाउनुपर्छ। पैसा पाएन भने त पैसा कमाउनुपर्छ है दाजुभाइहरू, पैसा कमाउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। जिन्दगीमा पैसा चाहिँ टन्नै कमाउनुपर्छ क्या। म चाहिँ किन पैसा कमाउनुपर्छ भन्ने भने है, पैसा सबै थोक हो कि। पैसा तपाईँहरूसँग पैसा छ भने सबै छ कि, पैसा छैन भने केही पनि छैन। मान्छेले भन्छ नि है, ए पैसा सबै थोक होइन यो त्यो भन्छ कि। मान्छेले भन्छ पैसा सबै थोक कहाँ हो र भन्छ। जो मान्छेमा पैसा छैन होइन, त्यो मान्छेले मात्रै भन्छ कि पैसा सबै थोक होइन भनेर। पैसा सबै थोक नहुने भए त म मेरो मेरो बुढो बाह्र आमालाई छोडेर म किन यहाँ मान्छेको ठाउँमा गाली खाएकै काम गर्नु पर्थ्यो त? पैसा सबै थोक नभएको भए त हामीलाई है मासु खानु मन लाग्ने बेला के सानोमा आमा हामीलाई मासु खानु मन लाग्यो भन्ने बेला अब घरमा पैसा त सुक्को हुन्थेन। अनि यताउता जान्थ्यो कि आफ्नो मान्छेहरूकोमा जान्थ्यो, अनि मासु मागेर लिएर आउँछ। मासु माग्दा भन्दा नि उनीहरूले आमा गएर मासु माग्थ्यो कि, अनि हड्डी मात्रै दिएर पठाउँथ्यो क्या। कहिले खुट्टा मात्रै दिएर पठाउँथ्यो, कहिले हड्डी मात्रै, करङको हड्डीहरू मात्रै दिएर पठाउँथ्यो कि आमालाई। अनि आमाले त्यो मासु लिएर 2-3 घन्टासम्म पानीमा उमालेर, पानी उमाल्दा उमाल्दा अनि अलिअलि भएको मासुहरू त सब गिलो गिलो भएर निस्किन्छ नि त। अनि त्यो मासुहरू आमाले हामीलाई पकाएर खुवाएको छ कि। अनि पैसा नभएको भए त मेरो आमाले है मान्छेको घरमा गएर आफ्नो छोराहरूलाई मासु खानु मन लाग्ने बेला माग्नु जान्थेन कि, पैसा नभएर हो क्या। अरूको घरमा माग्नु जाँदा कस्तो नमिठो गाली गर्थ्यो कि। मलाई नि पैसा चापर्दैन भन्दाखेरि माग्नु जाँदाखेरि आफ्नै आफन्तले कस्तो नमिठो गाली गर्थ्यो कि। त्यही भएर पैसा चाहिँ जिन्दगीमा यति धेरै कमाऊ न, जति सक्छ कमाऊ है। मेरो चाहिँ ड्रिम एउटै छ, पैसा कमाउने, कसरी कमाउने त्यही हो है। कस्तो दामी देखेको छ है आज मौसम, घर पनि क्या दामी छ, मौसम क्या दामी देखेको छ है। आमामा, रुख झन् फेरि क्या दामी छ, फेरि रुख दामी देखेको छ। भर्खरै पानी परेको, त्यही भएर घरको डिजाइनहरू हेर्नु क्या दामी छ है। चिल्ली भेन्डाको त कस्तो दामी हुन्छ अचार। हाम्रो आमाले चाहिँ कस्तो दामी बनाउँथ्यो चिल्ली भेन्डाको अचार, मिठो बनाउनु हुन्थ्यो आमाले चाहिँ। आमै हुनुहुन्न है, आमासँगै भएको भए पनि हुन्थ्यो, आमै हुनुहुन्न। त्यसले हात ठाडो गर्दैछ, यस्तो गरेर हात देखाइरहेको थियो त्यसले। क्या दामी छ यो रुखहरू। आमामामा। अरू बेला त घाम लागेर निधार टल्काउँथ्यो, आज चाहिँ ठिक छ है। आज त घामसाम केही पनि छैन, आज ठिकै छ। ओ पर नासिकान्दर हो त्यो। मेरो त्यहाँनिर सब्सक्राइबरहरू पनि टन्नै छ त्यहाँ। नरिवलहरू कति धेरै नरिवल छ यहाँ। ए नरिवल त कतिको कति यहाँ पनि छ, कहिले पनि टुट्दैन नरिवल त। कस्तो दामी बिरुवाहरू छ यो, सही छ क्या यहाँ चाहिँ। आमामा क्या दामी छ, कस्तो दामी बिरुवा छ यो, यस्तै हुनुपर्छ है। आमामा सही छ ल, कस्तो दामी सजाएर राखेको हुन्छ यार मान्छेको ठाउँमा। अब नेपालमा भएको भए त यस्तो त बाख्रालाई घाँस काटेर दिइहाल्थ्यो, दिइहाल्थ्यो हाँसियाले ल्याम्मै। बगदा खाना आइरहेको छ है। म चाहिँ अब रेस्टुरेन्ट भएको, रेस्टुरेन्ट भएर दाएर म चाहिँ रुममा फर्केको।
कामको ठाउँमा बस्नु हुँदैन क्या, लास्ट झ्याउ काम मारा अराएको छ, त्यही भएर रुममा गएर बस्यो आनन्द। हाम्रो दाइ हो दाइ नेपालसँगै जानुपर्छ ल, सँगै गएर मनाङ मुस्ताङ घुम्नु मन छ। दाइको भान्जीले भेट्नु मन छ सबैभन्दा ठुलो त। भान्जी राम्री छ उसको, काली काली छ, सारीमा त चिटिक्क परेको देख्छ। के हो त्यहाँ बच्चा जस्तै खेल्दैछ त त्यहाँ। छुट्टी त्यही हो, नेपालसँगै जानुपर्छ ल। आमामा कति ठुलो गाडी हो यो है। आमामा, क्या सही छ यो गाडी। घाम कस्तो लाग्यो, त्यही भएर म चाहिँ यस्तै कुना कुनामा जाने, कुना कुनामा घाम नलाग्ने नलाग्ने ठाउँमा। घाममा को हिँड्न, घाम कस्तो लाग्छ। फेरि एकछिनमा यहाँ चाहिँ चिसो हुन्छ है। यहाँ पनि छ मेकअप गर्ने सामानहरू। के गर्नु है, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड भएको हुन्थ्यो। कति सानो सानो कुर्सी चाहिँ के हो रे? अनि यहाँ त अनि सबैभन्दा धेरै उयो चल्दो रहेछ नि यो मिल्टी भन्दा त फेरि कम त महँगो हुन्थ्यो, 11 रुपियाँ कति लिन्छ, 11 रुपियाँ पनि धेरै, त्यो पनि अझ डिस्काउन्टमा। मिठो पनि छैन, तपाईँले खाएको मिठो छैन के, यसको ना दाना दाना छ, पानी मात्रै हो के। त्यो मिठो चाहिँ एउटै छैन। मिल्टी भनेको त त्यो कालो कालो दाना हुनु भने दुधहरू हालेर खानु छैन, के को जुस हो कुनै है, एउटै टेस्ट आउँदैन। हल्लिन्छ त, हल्लिन्छ ठ्याङ ठ्याङ। मेरो है 100 भन्दा माथि भयो युट्युब च्यानलमा सब्सक्राइब, 1000 पुग्यो भने म केक काट्छु, तपाईँलाई रेस्टुरेन्ट लगेर केक काट्छु म। 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ। त्यो सब कपडाहरू चाहिँ यहाँ नमाज पढ्ने मान्छेहरू शुक्रबार शुक्रबार नमाज पढ्न आउँछ, उनीहरूको अब कुन टन्नै मान्छेहरू आउँछ नि त, कुनैको छोराछोरी हुन्छ, अनि उनीहरूलाई फ्रीमै दिएर पठाउँछ क्या। यस्तो सहयोग गर्छ मान्छेहरूले। ऊ त्यो पर जानुपर्छ, यसो स्याउहरू लिएर लिन जानुपर्छ। जोड्यो।
सुतेको यस्तो हेर्दा टाइम हेरेर सुतेको कि फेरि।
ए।
4:15 भयो फेरि सुतेँ, 4:30 भयो फेरि सुतेँ, पागल जस्तो फेरि।
ए, म त ल निभाएँ निदाएछ।
4:30 यसो यसो उठेँ, अरे 4:30 भइसक्यो त भनेर त उठेको, 2 मिनट 5 मिनट त फेरि सुतिगयो नि।
ए 4:30मा उठेँ नि फेरि सुतेको। ए मै नि किन त त्यस्तो, त्यस्तै हो, चल्छ। फेरि ढिलो भयो भने त फेरि कराउने तरिका त्यही हो, फेरि नबोल्नु जान्छ, डाइरेक्ट यहाँनिर छुन्छ टेलिफोन भन्दा त डाइरेक्ट मनमा छुन्छ बोल्दा, अनि काम गर्न मन लाग्दैन, सुतेर मात्रै बस्न मन लाग्छ। सब्जी यस्तो यस्तो सब्जीहरू बेच्छ। आज चाहिँ आइतबार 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 चाहिँ यस्तै मेला लाग्छ सानो सानो। ऊ त्यो लिएर जाउँ ऊ। यिनी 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 त लिची जस्तै छ यो। आहा। अच्छा त यस्तै मेला लाग्छ आज आइतबार आइतबार, यस्तै सानो सानो मेलाहरू लाग्छ। 7 रुपियाँ। सेम लिची जस्तो छ यो, तर लिची चाहिँ होइन यो, यसो काँडै काँडो छ। यिनीहरू चाहिँ खाना खाँदैछ, म चाहिँ काम गरेर भर्खर सकेको। यस्तै हो भने काम रेस्टुरेन्ट कस्तो दामी रहेछ, राति पनि पुरै क्या दामी देख्छ। यिनीहरू चाहिँ खाना खाँदैछ, मैले चाहिँ खाना खाएर सकेको। बाबा यो बाबा चाइनिज हो त्यहाँ मान्छे एउटै छैन। अब मेरो चाहिँ काम खानासाना खाइसक्यो। हेलो गाइस, मेरो चाहिँ अब काम छुट्टी भयो। दाइहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। म चाहिँ किन निस्केको ढिलो भयो भने मेरो चाहिँ हाजिरै भएन क्या, जुन हुन्छ नि हाजिर हान्नुपर्ने। अब हाजिर हानेन भने त पैसा आउँदैन नि त, हाजिर हान्नु पऱ्यो, त्यो भएर क्या। हाजिर हानेन भने पैसा आउँदैन क्या, त्यो हाजिर बिग्रेर बल्ल बल्ल भयो, त्यही भएर म चाहिँ ढिलो भएको। कस्तो दामी चढाएर आएको छ घाँस चाहिँ, तर यो सब यस्तो बनाएर आएको ऊ हाम्रो अङ्कल हो, सेक्रेटरी अङ्कलले हो। काम गर्ने टोलीहरू सब यस्तो बसिरहेको छ लाइन लाएर।
Number give, number give.
What number? Toto number ah?
Number lah, phone number.
Oh.
Today I angry, I fuck already. Three of them, three. Okay, good night.
Okay, bye. ओहो, पैसा रहेछ। 1 रुपियाँ पैसा पाएँ त।
के को 1 रुपियाँ? 3 रुपियाँ पो त।
3 रुपियाँ हो। ओहो, ल, एउटा खैनी आएछ, एउटा खैनी आएछ। ल, हाम्रो दाइले पैसा भेटाएको है, 3 रुपियाँ। हेलो गाइज, म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। आशा छ मलाई नि हजुरहरू साथ सपोर्ट गर्नुहुन्छ भनेर। Bye bye, good night.